सिद्ध गुफा नि मैले एक दिन चाहिँ मेरो भ्लगमा पार्छु भन्ने मेरो पहिल्यैबाट प्लान थियो, तर अलिकति डाहा लागेको चिलपिलले पहिल्यै भेटाएर।
गर यार ब्रो, गर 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 सिद्ध गुफा प्लिज। ए होइन, तिमी यसो होइन,
होइन।
तर तिमीलाई मेन चाहिँ लाइट यार,
सँगै क्या त्यो
हजुर हजुर।
तिमीलाई लाइट चाहिँ वाइल्ड लानुपर्छ यार। तर
मोमेन्टम हुन्छ क्या। जस्तो हामीले पोस्ट गऱ्यो अनि तिमीले पनि त्यो भ्लग बनाएपछि एउटा मोमेन्टम ग्यादर गर्छ क्या त्यसले।
हजुर हजुर। ए हजुर हजुर।
सो त्यो हिसाबमा चाहिँ हामी सबैजना मिलेर ढकाल्ने हो क्या त्यसलाई अगाडि।
हाल न चिलपिल आएर हिरो बनाएको थियो, यहाँ आएर म पनि जान्छु नि भनेर टक्क गरेर अलिक बत्ती सत्ती गरेर
अनि तिमी यता बन्दीपुर आउने, म हुँदाखेरि छ
किन भन्दाखेरि पोटेन्सियल दामी छ के त्यो ठाउँ, डिफ्रेन्ट टाइपको केभ छ कि त्यो, म पनि पहिले गएको थिएँ त।
दामी दामी छ यार त्यो के।
स्ट्रक्चर्सहरू छ। अनि गएर भित्र गएर इमेजिनेसन त हो नि, तिमीलाई भित्र इमेजिन गर्न जे नि अलाउ छ नि। सो भित्र इमेजिन गरेर आइ यहाँभित्र त एउटा सिभिलाइजेसन चाहिँ बस्थ्यो होला यार पहिला भनेर भनिदिँदै पनि भयो होइन। इमेजिन गर्न पनि पाइयो। अब 33 कोटी देवताहरूको मिटिङ बस्ने ठाउँ भन्यो भने त्यो दामी लाग्थ्यो मलाई हिजो त्यो
33 कोटी देवताको हिजो केटाहरूले हेर्दा हेर्दै हनुमानले पहाड बोकेको पनि देखाइदिए। अब बस्दा बस्दै
है,
ए त्यो इमेजिनरी त्यो
यो इमेजिन गरी यो खुट्टा हो, यो टाउको, यो हात हो भन्दा हनुमानको बनाइदियो भने
देखिदिने क्या।
है।
त ठ्याक्कै देखिने कि जे सोच्यो त्यही हुने क्या अब।
अनि फेरि बन्दीपुर त धेरैजना ट्राभल गर्न जानुहुन्छ बस्नलाई होइन, त्यहाँसम्म पुगेपछि सिद्ध गुफाको बारेमा पनि थाहा हुन जरुरी छ जस्तो लाग्छ
हो हो।
एक्ज्याक्टली एउटा
धेरैलाई।
सो पोखरा
लोकेसनको पोइन्टहरू थाहा हुनु पऱ्यो नि त कहाँ कहाँबाट।
हजुर, अलिकति jokes apart, thank you so much, तपाईँहरूले कभर गरिदिनु भयो, धेरैलाई थाहा होला, मेरो साइडबाट गरौँला।
Pokhara हो हो हो, प्लिज प्लिज।
हामीले त त्यहाँको त्यो के पत्ता लगाउने दाइको लागि पनि कभर गरिदियौँ, पत्ता लगाउने मान्छेलाई
ए हो,
अँ
पनि,
पत्ता लगाउने
अँ
पत्ता लगाउने मान्छेले ल्याएको नि त, हामी जसले के खोजेको सुरुमा पत्ता लगाएको नि त।
ए उहाँ हुनुहुन्छ अझै?
अँ हुनुहुन्छ हुनुहुन्छ।
चन्द्रबहादुर थापा मगर।
ल, मेरो बाबाको नाम नि चन्द्रबहादुर थापा मगर हो।
अँ
ल तेरो कोच गरे
ए र यस्तो क्या, मेरो ससुराको नाम र अनि मेरो सासूको नाम दुइटै मान्छे त्यहीँ क्या हो भने।
ए हो, अँ ठ्याक्कै
एउटा सानो थापा मगर होइन। अनि
अर्को राजु थापा मगर क्या अब।
फेरि अहिले चन्द्रबहादुर ठ्याक्कै फेरि बहादुर थापा मगर ठ्याक्कै मिलिगयो।
हिजो रमाइलो भएको थियो।
ए जोस मगरले पत्ता लगाएर रहेछन्।
मगरले टक्क हिँड्दै पत्ता लगाएको रहेछ नि बुढाले,
हिजो पनि त्यही कुरा गरेको, बाहुन बाबा बाहिर त्यहीँ बाहिर चाहिँ अगाडि नै मूर्ति राखेर पूजाहरू फर्किन्थ्यो होइन।
मन्दिर थापेर पुजारीहरू बसिहाल्थे होइन,
सोझो मगर।
सोझो भएर मगर त सोझो चाहिँ के छ यहाँ भनेर हिँड्दा भित्र गएको होइन,
भित्र छिरेर सबै खोज्यो क्या।
हजुर हजुर
कोही भेटिहाल्छ कि भन्ने टाइपको क्या। अब फेरि हेर न, अब फर्स्ट टाइम केपभित्र जाँदाखेरि रोप सोप बिना रोप पनि एक्सप्लोर गर्न सक्ने आँट क्या भन न, त्यो जिगर लिएर जान सक्ने भनेको त खतरा हो नि।
हजुर हजुर।
हामी यत्तिकै सक्छौँ त, जसले
कति अगाडि पत्ता लगाएर रहेछ त्यो चाहिँ?
2000 कति भने जस्तो लाग्यो है,
हेर अब म भन्छु तिमीलाई, बाहुन भने कस्तो भनेर म भन्छु, हुन त त्यस्तो रेसिस्ट कुरा गरेर होइन मैले। अब यही मेचमा बस्नु मलाई डर लाग्यो क्या, अब छेत्री नै बस्छ नि त त्यहाँ।
फेरि अर्को कन्ट्रोभर्सी।
लड्छ भने बाहुन फेरि म त यता बस्छु यता बस्छु भनेर बिचको सिट दिएको बाहुनलाई भएन।
बाहुन होस् जे होस्, म कस्तो मान्छे भन्दाखेरि यदि म कतै लडिरहेको छु भने देख्नु पऱ्यो म कता लडिरहेको छु।
जोस योभन्दा अगाडिको एपिसोडमा आइसक्यो होला अब सिद्ध गुफाको होइन है,
अँ दामी भएछ यार।
अँ हो,
धेरै थाहा पाइसक्नु भयो होला। अब पोखराको कुरा गरौँ।
अब पोखरामा चाहिँ एक्सप्लोर गर्ने ठाउँ के छ नयाँ क्या?
त्यही हो। पोखराको लागि मान्छेहरूले लाइक अब महेन्द्र गुफा होइन त्योहरू, यो स्पट चाहिँ किन आजसम्म कसैले नि कसैलाई पनि भनेको छैन के हो?
यो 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 स्पट भयो पहिलो, त्यो स्पट भयो।
हजुर हजुर, जस्तै धेरै जसो हाम्रो साथी पनि अब पोखरा बाहिरबाट जो आउनुहुन्छ नि, हामीले चाहिँ अब यस्तै ठाउँहरू हामीलाई सबै थाहा छ कि जस्तो लाग्ने कि पहिल्यैबाट, तर अहिलेसम्म हाइलाइट त्यो पाएको छैन नि त होइन।
हो, तर नभएको हो।
अब यसरी नै अब मिडियाबाट देखाउन पाइएको छ। आज बल्ल थाहा भयो, तपाईँलाई पनि थाहा थिएन होला। यस्तो ब्युटिफुल डाँडाहरू त होइन, जस्तै यो पारी स्टुपा उता पोम्दीगढ, त्योभन्दा माथि उता निर्मल पोखरी, यो
अँ फर्स्ट टाइम थाहा भयो। यस्तो दामी भ्यू हेर त अब।
त्यही भने यार म्यान, म त
डाँडाहरू छ नि त होइन, अति बवाल छ कि। अनि तपाईँ यो ताल, अब तालबारे त जानुहुन्छ होइन, त्योभन्दा पारी गयो भने नि त्यहाँ एउटा सानो झर्ना छ कि, हाम्रो त्यो समर एस्केप हो कि त्यो।
अँ ल त्यो थाहा नै छैन। ए हो है, अनि झर्ना खसेको ठाउँमा त जम्छ पनि कि के?
अनि जम्छ पनि
ए उता उता पारिपट्टि।
वा
ए ओके।
हजुर, धेरै गहिरो पनि छैन, तर एकदम समरमा चिल गर्नलाई।
अँ
सर्प आउँछ आउँदैन?
सर्प हामीले चाहिँ भेटिएको छैन अहिलेसम्म, तर जङ्गल भनेपछि अभियसली आउला।
आउँछ। मैले त्यो उता फिसलतिर किङ कोब्रा नि भेटेर पोखरातिर भन्थ्यो यार, के हो है?
हजुर हजुर, होला सायद। अब हामी सानोमा हुँदा भन्थ्यो रानीवनमा चाहिँ एकदम यो पाइथनहरू हुन्छ।
ए ओके।
पाइथन चाहिँ छ, पाइथन त छ यहाँ, पाइथन कन्स्ट्रक्टर त भइहाल्छ नि।
किङ कोब्रा चाहिँ थाहा भएन, पाइथन चाहिँ छ भन्थ्यो।
अँ जङ्गलमा चाहिँ एम्बुस हन्टरहरू हुन्छ।
अनि
सो एम्बुस हान्नलाई चाहिँ तिम्रो भाग्ने ठाउँ नहुँदाको लागि चाहिँ पोइजन नचाहिने क्या, त्यसरी इभल्भ भयो क्या। अब जस्तो रुखबाट खसेर अथवा झ्यापा समातेर बेरेर खान मिल्ने ठाउँमा चाहिँ पाइथनहरू भयो, तर तिम्रो अब एकदम प्रेहरू चाहिँ एकदम चाँडो चाँडो एक्सकेप गर्ने ठाउँमा चाहिँ भेनम नै चाहिने क्या, तुरुन्तै मरिहाल्नु भयो नि त।
आम्मा, कहाँबाट थाहा हुन्छ तपाईँलाई यस्तो कुरा यार?
गफ हानिदिएको मैले यतिकै।
ए यस्तो डिटेल दिइदिने कि आम्बो।
अनि इभोल्युसन त्यसरी हुन्छ क्या। अब तिम्रो मलाई त्यस्तो लाग्छ क्या, अब त्यो होला फ्याक्ट चेक गरेर I don't know होइन, तर कस्तो भन्दाखेरि अब तिम्रो जस्तो चितुवा पनि त एम्बुस हन्टर हो नि त।
ए
So probably he will not run क्या चितुवा होइन।
हजुर
अनि अब टाइगर पनि त्यस्तो दौडिँदैन, एम्बुस हन्टर हो क्या। तर
हजुर
चितुवा त दौडिन्छ नि, त्यसको त त्यसो छ।
अब तिम्रो चितुवा चिता भन्ने जुन अब अफ्रिकन प्लेन्समा त जोन दौडिन्छ नि त, अनि त्यहाँ चाहिँ प्रे पनि दौडिने प्रेडेटर पनि दौडिने भयो।
हो।
सो त्यो हिसाबमा यहाँ पाइथनहरू हुने भनेको चाहिँ रुखसुख भयो, यताउति भयो, अनि बेरिहाल्न पाइयो नि त
बेरिहाल्ने मायाको छ।
जस्तै पोखराको यो नजिकको जङ्गल यता नि बाघहरू लगाइरहेको हुन्छ त बेलुका चाहिँ,
है।
हो,
जस्तै हामी सरङकोट स्कुटरमा अथवा ड्राइभ गरेर जाँदा नि बाघहरू भेटिरहेको हुन्छौँ
बाघ भेट्नु भनेको कि त अब त्यो एरियामा मृग उसको खानेकुरा छ कि डाइट छैन, मान्छे खान
खानेकुरा डाइट भएको ठाउँ त होला नि।
कि छैन, कि उसको डाइट सकेर
आएको हो, मान्छे खान आएको
जो
मान्छेले मृग सकाएर बाहिर
हो।
यो जङ्गलमा त छैन नि।
निस्क छ।
ओ
तर बाघ आयो भने के गर्ने मलाई थाहा छ।
यहाँबाट हाम फाल्ने क्या त, बाघले खानु भन्दा यहाँबाट हाम फालेर मर्छु भनेर कहीँ त पुगिन्छ नि भन्ने होइन।
अँ सिधै मार्ने, अँ मार्ने, अँ होइन त्यो पाइथन भयो भने त बेर्नलाई टाइम लाग्छ नि त यहाँ झाडीमा, बाघले त डाङडुङ गरेर चिथरेर मारिदिइहाल्छ नि यार। तर
रुख चढ्दा भयो नि त बाघ छ भने त ऊ यहीँ चढ्नु भने भइहाल्यो नि।
र अघिको ब्याक टु क्वेसन, अघिको पोखराको ठाउँहरू भन्नुभयो, जस्तै धेरैजना आउँदा चाहिँ अब मेनली त अब यो लेक साइडै हो, एउटा टुरिस्ट एरिया होइन, लेक साइड आउनुहुन्छ। अब यङ्स्टर्सहरू चाहिँ अब क्लब जाने, बार जाने, रेस्टुरेन्टहरू जाने, त्यतिमै सकिन्छ।
है अँ गरियो, त्यो पनि गरियो है पोखरामा।
अहिले रिसेन्टली चाहिँ अब स्टुपा भइहाल्यो, कुम्दीकोट सबैजना जानुहुन्छ शिव स्ट्याचु दर्शन गर्न।
अँ
अहिले सरङकोटमा पनि नयाँ गणेशको ठुलो स्ट्याचु छ,
ए ओके,
ए ओके।
एकदम राम्रो भइरहेको छ अहिले त्यहाँ ठुलो।
भनेपछि पोखराले टक्क बाउ छोरा मिलेर प्रोटेक्ट हानेर अरे, त यतापट्टि म यतापट्टि टाइपको क्या।
ठ्याक्कै वारिपारि के फेरि।
अँ तर फेरि शिवलाई चाहिँ हुन त उतातिर फर्काइदिएको रहेछ होइन, अनि अब होला नि त
हजुर हजुर, मलाई नि त्यो किन हो जस्तो लाग्यो थियो, तर I think ठ्याक्कै हिमाल ठ्याक्कै यस्तो
उतै फर्काउनु पर्छ अरे उता
के पूर्व पश्चिम केही हुन्छ होला नि त,
यस्तो परिजान्छ क्या।
हुन्छ।
हो
मेरो हाम्रो स्टुडियोमा नि त महादेव यतै फर्काएर राखेको छु नि मैले।
त्यही होला।
हजुर हजुर।
हामीले त्यस्तै गरेका छौँ।
अनि
अनि अर्को चाहिँ फेरि यो स्पेसली समरमा हो अझै मेनली यता हाम्रो पामे साइड जान मिल्छ कि, यति धेरै यो पानीमा डिप गर्नलाई ठाउँहरू छ दाइ होइन, यस्तो
ए ओके, समर साइडमा
ए ओके।
बवाल बवाल। अस्ति तपाईँलाई लैजान्छु भनेको त्यति टाइम मिलेन होइन।
त्यो टाइम भएन,
कतिवटा त हिडन ठाउँ छ कि हामी साथीहरूको, हामीले अरूलाई नै भनेको छैन।
आफ्नो हो। बन्दीपुरमा पनि एक दुईवटा ठाउँ छ जो चाहिँ एकदम जाने मान्छेलाई मात्र भन्छ, त्यो लोकलहरूले अब त्यहाँ धेरैजना होइन भयो भने आउँछ।
हजुर हजुर,
गचाङ गुचुङ भयो भने कुनै
एकदम क्लोज फ्रेन्ड सर्कललाई।
अँ
ठाउँको चाहिँ त्यो मेटिन्छ क्या, त्यो एक्जिस्टेन्सै मेटिन्छ क्या।
अनि अर्को कुरा चाहिँ धेरैलाई थाहा भयो भने अहिले टिकटकबाट थाहा हुन्छ, फोहोर गरिदिने के, बियर खाइदिने अनि त्यो सिसा फालिदिने।
अघि भर्खर हो, अघि भर्खर हामी त्यही कुरा, ए मैले गाडीमा म बुढीसँग कुरा गर्दै हेरेको थिएँ क्या, हामीले त्यो फोहोरी चाहिँ जसले पनि फोहोर खान्थ्यो नि यार, जहाँ पनि क्या। जस्तो अब मैले त्यो दमौलीको ब्रिज बनाएर थिएँ, ब्रिज बनाउँदा बनाउँदा गाडी पनि तल जाने अथवा जाने बाटो बनाइदियो हुन्थ्यो नि, हामीलाई पनि रमाइलो हुन्थ्यो भनेको। अनि बुढीले के त्यसो त खोला फोहोर भइहाल्यो नि भन्ने भयो कि। अब हामी गाडी चढे पनि हामी जति जे भए पनि हामीको अलिकति टाइम चाहिँ छ अझै क्या, त्यो सिभिलाइज हुन।
हो
जस्तो पहिला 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 फ्रेन्चहरूले पनि त भोज गरेर टोइलेट भनेको हुँदैन थियो, भर्याङ मुनि हग्ने त हो नि, मैले भनेँ नि त्यो
चाउचाउ साउचाउ बोक्यो भने त्यहाँ खाएर फ्यालिदिइहाल्ने हो नि त। त्यही त हो नि
हजुर हजुर
पर्फ्युम निकालेको भनेकै चाहिँ उनीहरूको लागि हो अरे क्या, त्यो नगनाओस् भनेर पर्फ्युम होइन
हजुर हजुर।
फ्रेन्चको लागि।
इभन यही जङ्गलमा नि त्यही त, अब मान्छेहरू यत्रो राम्रो ठाउँ देखेर आउँछ होइन, अब डेटिङ आइरहेको हुन्छ कति यो ठाउँमा, अनि फालिदिने के।
राम्रो। अँ अँ कन्डम
अस्ति चाहिँ के इन्सिडेन्ट भएछ भन्दाखेरि एउटा पोका साइडमा रहेछ, अनि साथीले देखेछ कि कहाँ यहाँ फालेको भनेर उसले टिपेर अनि उता फालिदिइरहेको अरे कि, कहाँ यहाँ फालेको भन्दा उता।
ए जङ्गलमा पोका गरेर पोका फ्यालेर होइन,
त्यो चाहिँ अति नराम्रो छ।
अनि म त्यो बुझ्छु, like man is a like म्यानको nature अनुसारमा होइन, जङ्गलमा जाने बित्तिकै किन किन त्यो एकदम रिप्रोडक्सन गरिहाल्नु जस्तो लाग्छ होइन।
is an animal. पोका फ्यालौँ जस्तो लागिहाल्छ।
अँ त्यो चाहिँ हुन्छ नि, अब जङ्गल हो नि त, लाइक हुन्छ नि यहाँ एउटा घर बनाऊँ भन्ने टाइपको हुन्छ नि, अनि घर बनाउन त मान्छे चाहियो भने त्यत्तिकै मान्छे हर्ने भइहाल्यो जङ्गलमा।
हजुर हजुर,
I understand that क्या।
एक्जिस्टेन्स क्रिएट गरौँ यहाँ भनेर होइन।
अँ एक्जिस्टेन्स तिमी अब एकदम नेचरमा आइसकेपछि तिम्रो इन्स्टिङमा जाने बित्तिकै सबसे पहिला त ओहो मेरो जिन पुल त संरक्षण गर्नु पऱ्यो नि भन्ने टाइपको भयो, हामी आएको हो नि त।
वन मान्छेबाट त्यही इभोल्युसनबाट त हामी पोका आएको
त्यही त हो
अनि
यहाँ कस्तो भयो होइन।
नि, वन मान्छेले पनि त्यही त गर्दैन, गर्दै जाने त हो नि।
त्यो होल वार ऊ सबै नि ब्रो होइन।
यतातिर हु उतातिर ऊ ऊ गरेर
हो तर मलाई फर्स्ट टाइम लाइक त्यो केटा र मेल र फिमेल त्यो लाइक कसले गर्यो होला है, कसरी थाहा भयो होला क्या।
यसमा यही गर्नुपर्छ भन्ने
त्यो चाहिँ हिस्ट्रीमै जानुपर्छ,
अँ भने यसरी नै क्या, यही नै होइन यसरी नै
कुरो होइन। होइन होइन, यो यसकै लागि बनेको हो यो भन्ने कुरो
होइन। मान्छेले पछि पछि एक्सप्लोर भयो नि होइन, रिभर्सका यता त्यो त एक्सप्लोरेसनको कुरो भयो नभयो, तर मेन बेसिक कुरा चाहिँ क्या
होइन।
त्यो चाहिँ थाहा छैन है।
केटालाई केटी चाहिन्छ भन्ने कुरा कसरी भयो होला क्या सुरुमा क्या?
है। अँ अँ
अब त्यो आफै आफै हुने होला क्या, आफै ह्युमन एट्र्याक्सनले हुने होला। अनि त्यसपछि के भएको होला चाहिँ के भयो, रगत कहाँ गइरहेछ यो भन्ने हुने होला। अनि
कहाँ रगत भन्ने थाहा हुन्छ त्यतिखेर चाहिँ।
कति धेरै अनएन्सर्ड कुराहरू होइन, जस्तै तपाईँलाई पनि थाहा छ र त्यो कुखुरा कि अन्डा भन्ने कुरा अहिलेसम्म
अँ त्यही त यार।
त्यही त मारेको
अनि हाम्रो ओरिजिन पनि के हो, लाइक who made us भन्ने कुरा पनि त हो नि त। लाइक who made us भन्दा नि अब हाम्रो मेन ओरिजिन चाहिँ क्या
कुखुरा त डाइनोसरबाट आएको रहेछ नि त।
हो र?
डाइनोसरबाट एउटा केबाट इभल्भ हुँदा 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 कुखुरा भएको रहेछ यार। आमामा डाइनोसर स्पिसिसमा पर्दो रहेछ। अस्ति पुरा हेरिरहेको थिएँ, अब टिकटकमा हेरेँ मैले पनि है, म चाहिँ अब कति सत्य हो पुरा देखाउँदै कुखुराको इभोल्युसन देखाउँदै क्या।
ए आमामा हो र?
अनि डाइनोसर यताबाट चेन्ज हुँदै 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 कुखुरा बनेको रहेछ क्या। माको छ
कुखुराको एभोल्युसन त हामीलाई पनि थाहा छ नि, अन्डा हुन्छ, त्यसपछि चल्ला हुन्छ, पछि कुखुरा हुन्छ, त्यसपछि तारे, पछि रोस्ट हुन्छ, खायो, गु हुन्छ,
हुन्छ, त्यसपछि मल भयो
त्यो मल हो, त्यही मल कुखुराले खान्छ फेरि त्यो कुरा कुखुराको त लाइफ साइकल इभोल्युसन हामीलाई थाहा छ नि कुखुराको।
फेरि अन्डा पार्छ होइन।